रजोगुणको निवृत्ति, रजोगुणलाई दमन गराइदिनु भयो भगवान कृष्णले, पुरै नाशै गराउनु भयो। भगवानको अगाडि रजोगुण बस्न सक्दैन भनेको हाम्रो चित्तलाई बिगार्ने कुराहरू भगवानको अगाडि बस्न सक्दैन, त्यसलाई भगवानले मारिदिनुहुन्छ। भगवान कृष्ण के हुनुहुन्छ? पुष्टि पुरुषोत्तम। भगवान कृष्ण पुष्टि पुरुषोत्तम, भगवान रामचन्द्र चाहिँ मर्यादा पुरुषोत्तम है। यो कुरा पनि हामीले धेरै बुझ्नुपर्छ है हजुर। रामचन्द्र चाहिँ मर्यादा पुरुषोत्तम, भगवान कृष्ण चाहिँ पुष्टि पुरुषोत्तम है। भगवान कृष्णलाई पुष्टि पुरुषोत्तम भनेको जसले जे जे चाहन्छन् त्यही त्यही पुर्याइदिने, कुनै कुरा पनि नरोक्ने, भगवानले सबै पुर्याइदिने। भक्तहरूको इच्छा जे जे चाहना छ त्यो सबै कुरा भगवानले पुर्याइदिने हुनाले कृष्णको नाम हो पुष्टि पुरुषोत्तम, रामको नाम हो मर्यादा पुरुषोत्तम। हेर्नुहोस् भगवान रामले कतिसम्म मर्यादा पालना गर्नुभएको छ, याद छ हजुरहरूलाई? रामायण कथा पनि म बताउँछु है पछि भएपछि, यो कृष्णको यो लीलाहरू समाप्ति भइसकेपछि म फेरि रामायण कथा लिएर आउँछु। भगवान रामका कथा त झन् बडा अद्भुत छन् हजुर। हेर्नुहोस् भगवान रामलाई मर्यादा पुरुषोत्तम किन भनिएको त भन्दा, एक समय भगवान श्रीकृष्ण विश्वामित्रको साथमा जाँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, रामचन्द्र विश्वामित्रको साथमा जाँदै हुनुहुन्थ्यो। बाटोमा अहिल्या थिए। अहिल्या चाहिँ पत्थर भएर बसेकी थिइन् पतिको श्रापले। हेर्नुहोस् है, पत्थर भएर बसेकी थिइन्। त्यो पत्थरलाई भगवान कृष्णले उद्धार गर्नको लागि ती अहिल्यालाई आफ्नो सिधै चरणले त्यो पत्थरलाई सम्म छुनु भएन। हेर्नुहोस् भगवान कृष्ण कतिसम्म आफ्नो मर्यादामा आफू स्वयं, किनभने ती त स्त्री नै ढुङ्गा भएर बसेकी थिइन् नि त, कुनै पनि स्त्रीलाई स्पर्श गर्नुहुन्थेन भगवानले। हेर्नुहोस् है, रामले आफ्नी पत्नी सीतादेखि बाहेक। हेर्नुहोस्, अनि त्यो पत्थरको शिलालाई सम्म भगवान रामले छुनु भएन। हेर्नुहोस् त कतिसम्म मर्यादा, के मर्यादाको पनि पराकाष्ठा हेर्नुहोस्। अनि भगवान रामको त्यो चरणको धुलो उडेर गएर त्यो शिलामा परेपछि पो त्यो धुलोले नै त्यो शिलालाई उद्धार गर्यो र त्यहाँबाट अहिल्या प्रकट भएर पतिलोकमा जानुभएको छ। हेर्नुहोस् कतिसम्म पवित्र छ रामायण कथा। जोडिँदै जानुहोला, रामकथा पनि दिव्य सुन्न पाउनुहुनेछ। त्यसैले म हजुरहरूलाई बार बार भन्छु, फेरि पनि भन्छु है, यति जति जति जोडिनु भयो हजुरहरू सबैले एकैचोटि गरिदिनुहोस् त, लाइक गरिदिनुहोस् त, म हेर्छु। सबैले गरिदिनुहोस्, एक सब्सक्राइब पनि गरिदिनुहोस् है, र सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनुहोस् त यो भिडियो। यो महिना दिनसम्म मेरो यो च्यानल सबैतिर प्रचार हुने गरी हजुरहरू र मेरो जिम्मा दुईजनाले, हजुरहरू दुवै पक्षले मिलेर यो च्यानललाई एउटा पवित्र बनाऊ सबैले। र यो वास्तविक भागवत के हो, शिव पुराण के हो, स्कन्द पुराण के रहेछ, 18 पुराण, महाभारतका 18 पर्व, गीता, उपनिषद हैन, ज्योतिषशास्त्र, योगशास्त्र, सङ्गीतशास्त्र के रहेछ, त्यसका चुरो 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 मुख्य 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 सबै माझ पुऱ्याइदियो हजुरहरू हामी मिलेर। हेर्नुहोस्, त्यसैको लागि बनाउन मैले खोजेको यो च्यानल हो है। यो साझा च्यानल हो, मेरो व्यक्तिगत होइन। हजुर र हामी, हजुर नै नभए मैले कसलाई सुनाउने? हजुर हाम्रो साझा च्यानल हो। लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै सबैले गरिदिनुहोस् है। कृष्ण कथा दिव्य परम दिव्य कथाहरू म बताउँछु। हेर्नुहोस्, शकटासुर मार्नुभयो, तृणावर्त मार्नुभयो, अनेकौँ लीलाहरू गर्नुभयो, माटो खाएको लीला गर्नुभयो भगवान् कृष्णले। माटो खानुभयो भने ब्रजरज, ब्रजको धुलो, त्यो वृन्दावनको एउटा सानो माटोको कणको पनि स्पर्श भयो भने त्यो जीवको मुक्ति हुन्छ भनिएको छ। वृन्दावन धामको एउटा मात्रै सानो माटोको कणको सम्म मात्रै हामीसँग स्पर्श भयो भने त्यो जीव मुक्त हुन्छ भनेको छ। भनेपछि कति पवित्र भूमि हेर्नुहोस् त। ब्रजधाम भनेको प्रेम भूमि हो, प्रेम भूमि हेर्नुहोस्। वृन्दावन धाम भनेको प्रेम भूमि हो। भगवान कृष्णले कस्ता कस्ता दैत्य मार्नुभयो। वत्सासुर है, यो कथा भनिसकेको छु मैले। वत्सासुर जुन बाछाको रूप धारणा गरेर आएको थियो, त्यसलाई हिजो कथा बताएकी हुँ। यो चाहिँ बाछोको रूप धारणा गरेर आएको थियो त्यो वत्सासुरले सिधै गएर भगवान कृष्णलाई गएर लात्तले हान्यो हेर्नुहोस्। अनि भगवान कृष्णले एउटै हातले त्यो बाछो रूप धारणा गरेको वत्सासुरलाई समाउनु भयो उसको गोडालाई।
घुमाउनु भयो र कयौँ कोस पर पुग्ने गरी फ्याँकिदिनु भयो। त्यो वत्सासुर मर्यो। मरेको खबर ग्वाल बालले बेलुका आफ्नो घर परिवार आमा बाबा सबैलाई सुनाए, हेर्नुहोस् है आज कृष्णले वनमा यसो गरे भनेर। तत्पश्चात बकासुर आयो। फेरि भगवान् कृष्ण जानुहुन्थ्यो जङ्गलमा, बकुल्लाको रूप धारण गरेर। हेर्नुहोस् है, बकासुर चाहिँ के को रूप धारण गर्थ्यो? बकुल्लाको रूप धारण गरेर आयो। आइसकेपछि भगवान् कृष्णलाई टपक्क त्यो बकुल्लाको चुच्चो कस्तो हुन्छ, बकुल्लाको चुच्चो कस्तो हुन्छ हजुरहरूलाई याद छ? देख्नु भएको छ बकुल्लो? सेतो बकुल्लो त्यो होइन, लामो चुच्चो हुन्छ बकुल्लाको। अनि त्यो चुच्चोले भगवान् कृष्ण त सानो बालक होइन, बिस्तार टुकुर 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 हिँडेर वृन्दावनमा बाछा मात्रै चराउने अनुमति मिलेको थियो त्यति बेला, सानै भएको कारणले, गाई होइन बाछा मात्रै। अनि जानुहुन्थ्यो वृन्दावनमा। अनि त टिप्यो, टपक्क चुच्चोले टिप्यो, लग्यो आकाशतर्फ। ग्वाल बाछा ती ग्वालाहरू दुःखी भए, बाछाहरू पनि दुःखी भए, यति दुःखी भए हेर्नुहोस्। अनि तत्पश्चात फेरि भगवान् कृष्णले ती ग्वाल बालाहरूकै अगाडि झार्नुभयो त्यो बकासुरलाई र त्यो बकासुरको चुच्चोलाई च्यातेर एउटापट्टि आफूले चरणले टेक्नुभयो अनि माथि च्यातेर दुई टुक्रा बनाइदिनु भयो र फ्याँक्नुभयो। बकासुरलाई पनि मार्नुभयो भगवान् कृष्णले। यस्ता अद्भुत अद्भुत कथाहरू छन् भगवान् कृष्णका। हेर्नुहोस् है, भगवान् श्रीकृष्णले यसरी बाँसुरी बजाउनुहुन्थ्यो, यसरी बाँसुरी बजाउनुहुन्थ्यो, यसरी वृन्दावनका ती पात पात हुन्छन्, वृक्षका पातहरूलाई बेर्नुहुन्थ्यो पहिला पहिला, सुन्नु है, यसरी बेर्ने अनि बेरेर टुप्पो अलिकति थिच्यो भने मिठो बाजा बज्थ्यो। मैले पनि बजाएको छु है त्यो सानो बाल्यकालमा होइन, घरमा गाई थियो, सानो बेलामा घाँस काट्न पनि जान्थेँ। अनि त्यहाँ एउटा फिटिफी भन्ने एउटा सानो चिप्लो पात गरेको वृक्ष हुन्छ हेर्नुहोस्, अनि त्यो बेर्ने होइन, बेरेपछि त्यसको टुप्पोलाई अलिकति थिच्यो, फेरि मुखमा यसरी राखेर सास हाल्यो भने मिठो आवाज आउँथ्यो हेर्नुहोस्। भगवान् कृष्णले त त्यहाँ विभिन्न प्रकारका धुन, भगवान् कृष्णले बजाउने धुनमा भनौँ हजुरहरूलाई, भगवान् कृष्णले बाँसुरीमा बजाउने धुन है, भगवान् कृष्णले बाँसुरीमा कस्ता कस्ता धुन हाल्नुहुन्थ्यो। एउटा शास्त्रीय सङ्गीतमा वृन्दावनी सारङ राग भन्ने हुन्छ हेर्नुहोस् है, वृन्दावनी सारङ राग, रागहरू धेरै हुन्छन् होइन। सङ्गीत पढ्नेहरूले, भजनमा रुचि राख्नेहरूले म एउटा कुरो के भन्छु भने, हामीलाई भजनमा रुचि, भजन गाउन इच्छा छ होइन, अब कसरी गाउने होला भन्ने चाहनुहुन्छ भने अलिकति चाहिँ यो राग सम्बन्धी केही ज्ञान चाहिँ हुनुपर्छ। अब विज्ञ हुन त कठिन छ हेर्नुहोस् होइन, उमेर गइसकेको हुन्छ, गलाले साथ नदेला, तर शास्त्रीय सङ्गीत भनेको चाहिँ यस्तो हुँदो रहेछ, यति सागर हुँदो रहेछ है भन्ने कुरो चाहिँ बुझ्नु आवश्यक हुन्छ है। सङ्गीत पनि बडा महत्त्वपूर्ण हेर्नुहोस्। एकान्तमा यो कथाले जति आनन्द गराउँछ नि, एकान्तमा बसेर त्यो सङ्गीतको साधना गर्दा त्यति नै आनन्द हुन्छ, संसार बिर्साइदिन्छ हेर्नुहोस्। मनमा चिन्ता छ भने, मनमा पिर पऱ्यो भने एकैछिन त्यो हार्मोनियममा बसेर मिठा मिठा भजन गाउन थाल्नुहोस् त, कीर्तन गर्न थाल्नुहोस् त, आँखा चिम्लेर हरिलाई सम्झेर, कृष्णलाई सम्झेर सबै दुःख भाग्छ एकै क्षणमा हेर्नुहोस्। यस्ता यस्ता पो साधन छन् त दुःख भगाउने। दुःख पऱ्यो रे भनेर अनि आफ्ना दिदीबहिनी कहाँ माइत गएर दाजुभाइलाई, आमा बुवालाई सुनाउने यस्तो गर्नुभन्दा त एकान्तमा मनमा पिर पऱ्यो कि होइन, मनमा चोट पऱ्यो कि, कहिलेकाहीँ दुःख आयो कि एकान्तमा थाल्ने हरे राम हरे राम हरे कृष्ण कीर्तन, भगवान्को कीर्तन कस्ता राम्रा राम्रा हेर्नुहोस् त, भगवान् कृष्णले बजाउने धुन सुनाउँछ है त म हजुरहरूलाई अलिकति। यो यतिखेर गाउने राग त होइन, वृन्दावनी सारङ राग भनेको 12 बजेतिर, मध्याह्नको 12 बजेतिर गाउने राग हो। यतिखेरको समय अहिले कति बज्यो? 8 बजे है। यतिखेर यमन राग सकिकन अहिले देश राग सुरु हुने बेला हुन आँट्यो। समय अनुसारको रागहरू हुन्छ, समय अनुसारको गाउने सङ्गीतहरू हुन्छ है। त्यो वृन्दावनी सारङ राग भनेको चाहिँ 12 देखि 12 1-2 बजेसम्मको समयमा गाउने राग हो हेर्नुहोस्। त्यसको धुनमा कसरी बजाउँदै जानुहुन्थ्यो कृष्णले भने हेर्नुहोस् है। वृन्दावनी सारङ रागमा के के स्वर लाग्छन् सुन्दै जानु होला है। निसा निसा रे निसा है, निसा रे म रे निसा, निसा रे म प नि प म रे निसा।
मेरो घाँटी दुखिरहेछ हैन, रुगा लागिरहेछ, थोरै म हजुरहरूलाई सुनाउन मात्रै अभ्यास गरेको। पहिला धेरै गाउँथेँ, यो कथा भन्दा भन्दा घाँटी पुरै दुखेर म राम्रोसँग अलिक गाउन सक्ने भएको छैन। हेर्नुहोस् है, के हुन्छ भने यो रागमा चाहिँ ग स्वर वर्जित, ग स्वर हुँदैन है। सारे ग म प नि सारे म प नि सारे म प नि प म रे प म रे नि सा। हेर्नुहोस् अलिअलि झल्का आयो नि, भगवान् कृष्णले त्यो पातमा बजाउँदाखेरि गाईहरू कति आनन्दित हुन्थ्यो हेर्नुहोस् है, ग्वालबालहरू त्यस्तै खुसी। नि सा रे म प नि प नि सा नि सा नि सा रे म प नि प नि सा सा नि प म रे प म रे नि सा। आयो झल्का हजुरहरूलाई, भगवान् कृष्णले बजाउनै लागेको जस्तो हेर्नुहोस् है। नि सा नि सा रे म रे नि सा नि सा रे म प नि प म रे नि सा नि सा रे म प नि सा नि प म रे रे म प नि प म रे म रे सा नि सा नि सा रे म प नि प नि सा नि प। जाँदा चाहिँ शुद्ध नि लाग्छ आरोहमा है, यो बुझ्नु होला। यो वृन्दावनी सारङ रागमा के हुन्छ भने नि सा, यो शुद्ध नि हो है, यो मन्द्र सप्तकको नि हुन्छ, सा मध्य सप्तको सा, नि सा रे म प नि सा, यो शुद्ध नि। अब फर्किँदा अवरोहमा सा नि प म रे प म रे नि सा। हेर्नुहोस् त कति आनन्द आउँछ। यही वृन्दावन सारङ रागमा बिहान एक घन्टा आनन्दले साधना गऱ्यो भने त्यो गला पनि कोइलीको जस्तो सुन्दर आउँछ। हेर्नुहोस्, आनन्द त्यतिकै हुन्छ, संसारै बिर्सिन्छ। हेर्नुहोस्, अब यसैमा पाठ गऱ्यो भने यही श्लोक यही रागमा अनि भागवतका पाठ तमेव पूर्वसर्गे भू पृश्नि स्वयं भुवे सती तदायं सुतपा नाम प्रजापतिरकल्मषः गरेर यिनै राग अनुसारले नै कथा र यसैमा पाठ गर्दा कताबाट आनन्द आउँछ, कतिबाट आनन्द आउँछ। हेर्नुहोस्, यो त शास्त्र भनेको कुरो त यस्तो छ नि, संसार अनायास नै हराउँछ, अनायास। यसैमा डुब्नु चाहिँ पर्यो हजुर। हामीलाई पैसा लोभ पनि हुन भएन, काम पनि हुन भएन, कसैप्रतिको रिस पनि हुन भएन, क्रोध पनि हुन भएन, मत्सर पनि हुनु भएन, कुनै पनि इच्छा चाहना हुन भएन। केवल भगवानमा भक्ति राखेर जे कुरा बोल्नुहुन्छ गर्नुहुन्छ सब काम के हुन्छ, संसारलाई बिर्साइदिने हुन्छ। हेर्नुहोस्, त्यति पवित्र हुन्छन् भगवान्का कथा लीला। त्यसैले त शास्त्र भनेको यस्तो अद्भुत चिज हो है। मैले हजुरहरूलाई यो कथा जान्नु मात्र ठुलो कुरो होइन, यी कथाको रसहरू चाख्दै जाने अनि त्यो रसमा आनन्द लिने हो। हेर्नुहोस् त, कथा त थाहा छ नि हजुरहरूलाई, थाहा छैन र? कृष्णले के के गर्नुभयो प्राय सबैलाई थाहा छ। भगवान् कृष्णले के के गर्नुभयो होइन, पुतना उद्धार गर्नुभयो, शकटासुर मार्नुभयो, वृन्दावनमा बाँसुरी बजाउनुभयो। भगवान् कृष्णले बाँसुरी बजाउँदाखेरि जसले जे जे गर्न लागेका हुन्थे सबै कुरा भुल्थे। हेर्नुहोस्, भगवान् कृष्णको बाँसुरी नाद त्यस्तो थियो। आज म हजुरहरूलाई बाँसुरी नादका प्रसङ्गमा बढी चर्चा गर्छु। हेर्नुहोस् है, भगवान् कृष्णले जब बाँसुरी बजाउनुहुन्थ्यो रे अनि गोपिनीहरू चाहिँ रुँदै भन्थे रे, हे कृष्ण, यतिखेर तिमीले बाँसुरी नबजाउन, तिमीले बजाएको बाँसुरीले हामीले आगोमा चुलो बाल्दा पनि रस भएर पग्लिएर आगै निप्छ, भोजनै बनाउन सक्दैनौँ। हेर्नुहोस् त, कस्ता चरित्रहरू छन्, कस्ता दिव्य। नबजाऊ न कृष्ण यतिखेर बाँसुरी, हामीले भोजन बनाउन लागेका हुन्छौँ, त्यो भोजन नै, त्यो आगो नै के भइदिन्छ, पानी भइदिन्छ, रसमय हुन्छ। त्यो बाँसुरीको धुन सुनेर अग्निसम्म रसले प्रेमले पग्लिएर निप्थ्यो आगो। त्यस्तो हुने, त्यस्तो शक्ति भगवान् कृष्णको बाँसुरीमा। हेर्नुहोस् त, यति दिव्य छ भगवान् कृष्णको बाँसुरी। निसारेमा पनि पमरे भगवान कृष्णले जब बाँसुरी बजाउनुहुन्थ्यो गाईले चाहिँ ठाडा ठाडा कान लाएर सुन्थे अरे। हेर्नुहोस्, यस्ता कथाहरू छन् हजुरहरूलाई। हेर्नुहोस् है, हरिको एउटा भजन छ, मैले सानो बच्चा अवस्थामा सुनेको भजन। हरिको चरणमा प्रभुको शरणमा लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर। सँगसँगै मसँगै गाउनु होला है, अभ्यास हुन्छ। आएन भने मलाई फलानु भजन मलाई पठाइदिनुहोस् न माताजी भन्नुभयो भने मेरो फेसबुक पेजमा जोडिदिनु होला, जोडिनुहोस् त, फलो गरिदिनुहोस् त त्यहाँ गएर, अनि म्यासेज गरिदिनु होला, म एउटा भजन लेखेर पठाइदिनु होला, अनि लय मसँग सिक्नु होला। हरिको चरणमा प्रभुको शरणमा लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर। लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर। ब्रह्माले छोडे वेद पाठ गर्न, ब्रह्माले छोडे वेद पाठ गर्न, शिवजीले छोडे कैलाश कृष्ण मुरलीको धुन सुनेर। यस्ता भजन अहिले पाइँदैनन् हेर्नुहोस् है, यी पुराना पहिलाका भजन, यी भजन चाहिँ मिठा छन्। पहिलाका जति पुराना भजन छन् नि ती भजनले चाहिँ बढी प्रेम गराउँछ है। अहिले प्राय हामी लोक भजनतिर रमाउँछौँ, तर वास्तविक भगवानको प्रेममा आँसु बगाउन सकिने चाहिँ यस्ता भजन छन् हेर्नुहोस् है। शिवजीले छोडे कैलाश कृष्ण मुरलीको धुन सुनेर। गाईले छोडे घाँस चपाउन, गाईले छोडे घाँस चपाउन, बाछाले छोडे दुध कृष्ण मुरलीको धुन सुनेर। बाछाले छोडे दुध कृष्ण मुरलीको धुन सुनेर। हेर्नुहोस् त, गाईले घाँस चपाउन लागेका थिए जङ्गलमा होइन, कृष्णको जब बाँसुरी सुने त्यो घाँस चपाउनै छोडेर कहाँ बज्यो कृष्णको धुन भनेर ठाडा कान लाएर गाईले ठाडा कान लगाएको देख्नु भएको छ। गाईले ठाडा ठाडा कान नै लाउँछ कुनै बेला सुन्नको लागि। त्यो कृष्णको बाँसुरीको धुन सुनिसकेपछि त गाईको होसै गयो हेर्नुहोस्, त्यति मिठो है बाँसुरीको नादको। अनि के गरेछन्, घाँसै चपाउन छोडेर आनन्द भएर सुन्दा रहेछन् बाछाले, गाईले। अनि बाछा चाहिँ आफ्नै आमाको दुध खाँदै थिए हेर्नुहोस् है, आमाको त्यो कल्चौँडाको दुध तान्दै थिए। जब भगवान् कृष्णको बाँसुरीको नाद सुने त्यो दुध खानै छोडे। अर्को हेर्नुहोस् है, नारदले छोडे वीणा बजाउन, नारदले छोडे वीणा बजाउन, गोपिनीले छोडे सब काम कृष्ण मुरलीको धुन सुनेर। गोपिनीले छोडे सब काम कृष्ण मुरलीको धुन सुनेर। सिक्नुहोस् पनि है, म सिकाउँछु हजुरहरूलाई यो भजन यति दिव्य छ। यही एउटा भजन मात्रै एक्लै गाएर बस्नुभयो भने आँखाभरि आँसु आउँछ हेर्नुहोस्, प्रेमले श्रद्धाले पग्लिएर हाम्रो हृदय पगाल्छ हेर्नुहोस् है। घुम्नै छोडे चन्द्र र सूर्य, घुम्नै छोडे चन्द्र र सूर्य, बहनै छोडे पवन कृष्ण मुरलीको धुन सुनेर, बहनै छोडे पवन कृष्ण मुरलीको धुन सुनेर। हेर्नुहोस् त कति दिव्य। हजुरहरूको मन छ कि छैन? यो भजन हजुरहरूले यदि सुन्न चाहनुहुन्छ, सिक्न चाहनु इच्छुक जति हजुरहरू यहाँ जोडिनु मसँग भएको छ, हजुरहरू सबैले मेरो गार्गी चौलागाई फेसबुक पेजपट्टि गएर फलो गर्नुहोला। मलाई माताजी यो भजनको नोटेसन सहितकै लेखेर दिनुहोस् भन्यो भने हार्मोनियममा यो कुन कुन भजन कसरी बजाउने म सानो भिडियो बनाएर पनि हालिदिन्छु, समय मिलाएर है। सिक्न इच्छा चाहिँ हुनु पर्यो, हजुरहरूले राख्नुहोला जिज्ञासा। यति दिव्य दिव्य भजनहरू म त हजुरहरूलाई सिकाउन पो आएको हो त, नत्र म किन लाइभमा आउनु पर्यो यो राति? आनन्दले सुते भएन, मैले भोजनबाट निवृत्त भइसकेँ, मलाई केही नै छैन, दिनभरि नै कतै बनायो, किन आउनु पर्थ्यो त यतिखेर? हर कुरा मबाट हजुरहरूलाई ज्ञान होस्, सिक्नुहोस्, जान्नुहोस्। मैले जानेको कुरा है, म ठुलो विज्ञ पनि छैन, तर मसँग जति जे जे कुराहरू छ त्यो कुरो चाहिँ म एउटा पनि नराखी हजुरहरूलाई सिकाउने चाहन्छु। जोडिनुहोस्, भन्नुहोस्, मसँग आएर जोडिएर भन्नुहोस्, फलो गर्नुहोस्, प्रयास गर्छु। भजन मैले 20 वर्ष त भजनमा रमाएर हिँडेको मान्छे। म कथा गर्नुभन्दा पहिला संस्कृत मलाई होइन, सत्सङ्ग त म सुन्थेँ होइन, कथा भागवत कथा वाचिका हुनुभन्दा अगाडि भजन म यति गाउँथेँ, यति गाउँथेँ, हेर्नुहोस् यति गाउँथेँ म, त्यति आनन्द आउँथ्यो, संसारमा भुल्थेँ। त्यति भगवान्को भजन कीर्तन गर्दा त्यति गदगद हर्क, त्यति भजनमा डुबेर गाउने हो भने हेर्नुहोस् संसार हराउँछ। भजनमा पनि त्यति आनन्द छ, प्रभुका भजनमा, कृष्णका भजन लीलामा, कृष्ण लीला दिव्य दिव्य छन्। हेर्नुहोस् म सब कुरा हजुरहरूलाई मैले आफूले जानेको भ्याएको कुराहरू हजुरहरूमाझमा सेयर गर्छु। जोडिँदै चाहिँ जानुहोस्। फेरि पनि म भन्छु हजुर सबैलाई प्रेम प्रणाम। जति जति जोडिनु भएको छ एक सब्सक्राइब पनि गरिदिनुहोस् है, सबैले एकैपटक यहाँ जति जोडिनु भएको छ एकपटक सब्सक्राइब नै गरिदिनुहोस् न है सबैले। ल त यो च्यानललाई मेरो बनाउने लक्ष्य छ, हेर्नुहोस् ढिला गरेँ होइन, भर्खरै 1 वर्ष भयो, भर्खरै गरेँ। मैले कथा भनेको 30 वर्ष 25 वर्ष भइसक्यो, 55-56 सालदेखि त म यस्तो यस्तो क्षेत्रमा हिँडिरहेको छु होइन। भर्खर अब मोबाइलसम्म किनेको थिइनँ मैले, आचार्य पास गरेको 5 वर्षपछि बल्ल मोबाइल किनेको। हेर्नुहोस् मोबाइल हातमा थिएन, कति कथाहरू गर्थेँ, मोबाइल अर्कोले खिच्थ्यो, मलाई थाहै हुँदैन थियो, जान्दैन थियो, अझै पनि जान्दैन म चलाउन, अर्काले बनाइदिने हो होइन। त्यसैले अब भर्खर भर्खर अलिअलि अलिअलि सिक्दैछु। म भित्रको ज्ञान अरूभित्र सेयर जाओस्। अहिलेको जमाना कति सजिलो आइदियो हेर्नुहोस्, इन्टरनेटको जमाना यस्तो। त्यसैले सबै माझ पुग्ने, अहिले यहीँ बसी बसी विदेशबाट कथा सुन्न पाइने कस्तो सजिलो जमाना आएको छ हेर्नुहोस् त। त्यसै हुनाले जोडिँदै जाउँ, भर्सक कोही पनि नछुटौँ र सबैले यो भगवान् कृष्णका कथाको आनन्दमय रसपान गरौँ। हेर्नुहोस् है, कोही नछुट्नु होला। यो रात्रिकालीन मेरो सत्र 2 घन्टा जहिले पनि चल्छ है, जहिले पनि। कथञ्चित मेरो स्वास्थ्यले साथ दिएन होइन, कुनै बेला कार्यक्रम अन्तै परिदियो भने म अरू प्रसङ्गहरू लिएर आउँछु, नत्र मेरो सधैँ यही हो है। हजुरहरूलाई यो जानकारी पनि दिन्छु। नयाँ नयाँ जोडिनु भएको छ भने हजुर सबैले एकपटक गएर मेरो प्रोफाइलमा गएर सबैले सब्सक्राइब पनि गरिदिनु होला है, हजुर लाइक पनि गरिदिँदै जानुहोला सबैले है। हजुर हाम्रो सबैको साझा च्यानल हो यो, कुनै नौलो केही होइन है। सबैलाई प्रणाम छ। त्यो अघिको भजन नै हजुरहरूले सिक्नु इच्छा छ भने फेसबुक पेजमा गएर फलो गर्नुहोला, त्यहाँ हजुरहरूले सानो मेसेज छोडिदिनु भयो भने म हजुरहरूलाई सबै सूत्रबद्ध तरिकाले हजुरलाई म सिकाउनको लागि आएको हो। मेरो कथा हजुरलाई सुनाउन मात्रै होइन है, म त सिकाउनको लागि आएको छु। हर कुराहरू के जुनसुकै कुरा होस्, भजन होस्, अनि यी कथाहरू पनि मैले भन्नुपर्छ भन्ने छ र म मात्रैले भन्नुपर्ने छ र हजुरहरूले पनि अभ्यास गर्ने। युट्युब च्यानल हजुरको नि छ होइन, यसरी अलिअलि मैले छोडेपछि अनि हजुरहरूले थाल्ने अभ्यास गर्ने, परिवार राखेर यस्तो रहेछ कथा जानेका कुराहरू सेयर गर्दै पनि जाने, अभ्यास गर्ने है, सबैले गर्ने है। स्वस्थानी भने जसरी अहिले त नेपालीमा भागवत पाइछन् हेर्नुहोस्, संस्कृतको श्लोकको अर्थ पो आउँदैन त, सर र पढ्न त आइहालिन्छ, पढेपछि बुझिहालिन्छ, कुनै नौला कुराहरू नै छैनन्। तर अभ्यास चाहिँ गर्नुपर्छ, समय निकाल्नुपर्छ है। बढीभन्दा बढी समय चाहिँ हामीले स्वाध्यायमा, यस्तै साधनामै, जपमा, तपमा, ध्यानमा, भजनमा, कीर्तनमा, परिवार बसेर होइन, त्यही मोबाइलमा अरू अरू कुराहरू हेर्नुभन्दा त हाम्रो कल्याण त यो कुरा हो नि, फलानुले त्यस्तो गरेछ यो मोबाइल आमामा भनेर त्यतातिर हेरेर समय बित्छ, न रातिको निद्रा सात्विक हुन्छ। हेर्नुहोस्, ती कुराहरू कुनै कुरा हेर्नु जरुरत छैन। हेरे कि त राम्रा राम्रा विद्वानहरू, राम्रा सङ्गीतज्ञहरूका भजन सुन्ने, कि त यस्तै महा साधु सज्जनहरूका भजन सुन्ने, कथा सुन्ने है, यस्तोमा मन लगाउनुपर्छ है। अरू समयमा अरू कुरामा हाम्रो मन नजाओस्। यो त मोबाइलले त फेरि मान्छेलाई हेर्नुहोस् कतापट्टि मन पुऱ्याउँछ भन्ने नै ठेगाना हुँदैन, आइरहन्छ होइन सबै कुरा यो मोबाइलमा, हर कुराहरू छन्, कतापट्टि हेरेर समय बिताउने भन्नेमा जान्छ। यतिको समय, यो समय म रातिको समयमा अहिले किन आएको छु थाहा छ? हजुरहरू सबैजना अन्त जानुभन्दा यहीँ आउनुहोस् बरु, होइन? अन्त गएर कहाँ कहाँ के के हेर्नुहुन्छ थाहा छैन, यहीँ आएर जसरी हुन्छ जसरी हुन्छ यहीँ जोडिनुहोस्। जे जे गन्तव्य पनि बरु बर्बाद, यसले केही हानि गर्दैन। हेर्नुहोस्, मेरो कुराले हजुरहरूलाई केही पनि हानि गर्दैन है। त्यही भएर सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, किनकि पहिला यो च्यानल चलोस् न, होइन? च्यानल चलिसकेपछि अनि मैले के के गर्नुपर्छ मलाई थाहा छ। सबैजना पहिला जोड्नुहोस् त, जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् जति सक्दो माझ है। अनि दिव्य कथाहरू कसरी गर्ने, हजुरहरूलाई कसरी मैले समेट्ने, कसरी मैले आफ्नो भएको ज्ञानलाई कसरी बढाउने, कसरी सिकाउने, यी कुराहरू हर समय मिनट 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 मिनटमा म आइरहन्छु। हजुर हामी टाढा हुँदैनौँ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हामी टाढा हुँदैनौँ, नजिक हुन्छौँ। त्यस्तो माध्यम छ, जोडिँदै जाउँ है सबैले। भगवान् कृष्णले के गर्नुभएछ हेर्नुहोस् त, बाँसुरी बजाउँदा बाछाले के गरे, दुध खानै छोडे, आमाकै दुध छोडे, गाईले खान लागेको घाँसै छोडे, गोपिनीले जे गर्न लागेका छन् त्यो सारा कामै छोडे। हेर्नुहोस्, ब्रह्माजीले वेदपाठै छोड्नुभयो, हेर्नुहोस्, भगवान् शङ्करले कैलाशै छोड्नुभयो, परिक्रमा गर्न सूर्यनारायणले छोड्नुभयो, चन्द्रमाले छोड्नुभयो। सामान्य कुरा छ नि त यो, हेर्नुहोस् त, सामान्य साँच्चै कुरा हो नि त यो त। हेर्नुहोस् कति पवित्र कुराहरू छन्। भगवान् कृष्णको त एउटा केवल बाँसुरीमा यस्तो शक्ति छ त। कृष्ण सूर्य चन्द्र घुम्नै छोडे, पवन वायु बहनै छोडे, हेर्नुहोस्, नारदले वीणा बजाउनै छोड्नुभयो, अर्जुनले के गर्नु गीतै छोडे, गीता पढ्नै छोडे। भगवान् कृष्ण भनेको त यस्तो अद्भुत पो भगवान् हो त। हेर्नुहोस् कति आनन्द, कृष्ण भन्ने शब्द हामीलाई नाम सुन्ने बित्तिकै पनि यति पवित्र लाग्छ नि। हेर्नुहोस्, पवित्राणाम पवित्रम यो मङ्गलानाम स मङ्गलम दैवतम देवतानाम स भूतानाम यो बेहपते। के भगवानको नामै एकै काफी छ कि यति पवित्र छ, एक नाम लिने बित्तिकै पनि कृष्ण भन्ने शब्द हेर्नुहोस् त। त्यसैले गोपिनीहरूले के भन्न थाले त, हे कृष्ण त्यो बाँसुरी नबजाऊ न, त्यो बाँसुरी नबजाऊ, हेर तिम्रो बाँसुरीले त संसारै भुलाइदियो। जब आगो बाल्न थाल्छौँ त्यो आगै रसमय हुन्छ। हेर्नुहोस् है, कस्ता राम्रा राम्रा भजनहरू छन्, लोक भजनहरू छन् होइन। बाँसुरी एउटा गीतमा छ, थाहा छ हजुरहरूलाई? तारादेवीले गाउनुभयो कि कसले गाउनुभयो? साँगुरी बारी नि हो नौधारा पानी, बाँसुरी मिठो नि हो कृष्णको बाज्यो, वृन्दावन हो सखी घारीमा, बाँसुरी धुन सुनि राधाले नाचिन्, बाँसुरी धुन सुनि राधाले नाचिन्, यमुना हो सखी पारीमा, यमुना हो सखी पारीमा। लय सिक्न नि सकिन्छ हेर्नुहोस् है। जाई र जुई कनक चम्पा क्या राम्रो फुलेको, क्या राम्रो फुलेको, बगैँचा मुनि बाँसुरी धुन, बगैँचा मुनि बाँसुरी धुन कृष्णको हो सखी खुलेको, कृष्णको हो सखी खुलेको। बाँसुरी मिठो नि हो कृष्णको बाज्यो, बाँसुरी मिठो नि हो कृष्णको बाज्यो, वृन्दावन हो सखी घारीमा, वृन्दावन हो सखी घारीमा। कस्ता राम्रा भजन छन् हेर्नुहोस् त। के खोइ मैले साजबाजै बजाएको छु त छैन नि, नबजाइकन गाइरहेको छु हेर्नुहोस् त। कति दिव्य दिव्य भजनहरू छन् हेर्नुहोस् त। रास है मण्डपे रचि नै सके, वृन्दावन भयो धाम, वृन्दावन भयो धाम। कस्ता राम्रा भजन छन् हेर्नुहोस्। वृन्दावन हो सखी घारीमा, वृन्दावन हो सखी घारीमा। कति दिव्य भजनहरू छन् हेर्नुहोस् त। सिक्नुहोस् है, म लेख्छु, लेखेर पठाइदिउँला। जोडिँदै जानुहोस्, जोडिँदै जानुहोस् मेरो च्यानलमा। सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला। धेरै होइन, हजुरहरूलाई 6 महिनासम्म म यति पर्फेक्ट बनाउँछु, मेरो जिम्मा। ढुक्क हुनुहोस्। केही हजुरहरूको चिन्ता, कुनै ताप, कुनै शोक, कुनै पनि केही कुरो रहेछ भने यो जिम्मा मेरो है। पूर्ण रूपले विश्वास भएर भर मेरो पर्नुहोस् है त। सबैलाई स्वागत छ, प्रेम प्रणाम छ। यति दिव्य कथा जुनसुकै क्षेत्र होस् है, म भागवत भन्दिनँ, कथा पुराण आफ्नो ठाउँमा छ, त्यो पुराण हजुरहरूले सबै जान्न नसक्नु होला, तर चुरो चुरो सार सार जुन बुझ्नुपर्ने कुरो त्यो पनि सम्पूर्ण कुरोमा पर्फेक्ट। ल यति विश्वास हुनुहोस्, जोडिँदै जानुहोस्। यो च्यानललाई चाहिँ बनाउने प्रयास गरौँ हजुर हामी मिलेर। एक लाइक गरिदिँदै जानुहोस्, सब्सक्राइब गरिदिँदै जानुहोस् है। विश्वास साथ लाग्नुहोला। ढुक्क भएर हाम्रो लक्ष्य जे हो, जीवनले हाम्रो जीवन के को लागि जन्मिएका छौँ, भगवान्ले किन दिनुभएको छ, त्यो त्यही कुरो जानेर हामी जाउँ, माथि जाउँ हाँसी हाँसी, कुनै चिन्ता नलिकन होइन। परमात्माको खेला हो, लेखा हो, लेखान्तर हो, कसको कहिले छ कसको कहिले छ ठेगान छैन। जति सकिन्छ, जति समय छ त्यति समय चाहिँ यसै गरी रमाउँदै बिताउँ है, रमाउँदै बिताउँ। जहाँ छौँ, जुन ठाउँमा छौँ, जस्तो परिस्थितिमा छौँ, खुसी हुने, रमाउने, हामीहरू बिग्रिएको केही पनि छैन, कहिले पनि बिग्रिँदैन। हेर्नुहोस् त, किन बिग्रिने? उहाँको आडमा बसेपछि हाम्रो कहिले पनि बिग्रिँदैन। हेर्नुहोस्, भगवान्को आडमा बसौँ, हाम्रो कहिले केही बिग्रिनेवाला छैन। हाम्रो पुरा भरोसा चाहिँ गर्नुपर्छ भगवान्को। हेर्नुहोस् है, भगवान्को शरणागत नभइकन हाम्रो कुनै पनि कष्ट निवारण हुनेवाला छैन। यही अहिले कथा सुन्दाखेरि पनि हजुर हामी भगवान्कै शरणागत भएर नै सुन्ने भन्ने हो होइन। म अहिले जुन कथा वाचन गरिरहेको छु नि, मेरो यहाँ कोही पनि छैन, बास भगवान् हो। जुन म बोलिरहेको छु उहाँ पनि भगवानै हो, कोही मैले भनेको होइन, भगवान्ले भन्नुभएको छ यो वाणी है। यति विश्वास हुनु पऱ्यो कि भगवान्मा दृढ विश्वास र श्रद्धा हुनुपर्छ, विश्वास हुनुपर्छ, त्यागको भावना हुनुपर्छ, वैरागको भावना हुनुपर्छ। वैराग पनि चाहिन्छ है हजुर, हामीमा वैराग पनि चाहिन्छ। हामीमा वैराग भएन भने यो भनेको कथाले हामीलाई भित्र लाग्दै लाग्दैन, यहाँ ठोक्किनुपर्छ, प्रत्येक शब्दले भित्र हृदयमा छुनुपर्छ, अनि त त्यो कथा औषधि हुन्छ नि। त्यो भित्र वैरागै छैन अनि आज सुने नि उही, भोलि सुने नि उही, पर्सि सुने नि उही, 12 वर्ष सुने पनि उही, 20औं वर्ष सुने पनि उही, भन्नेलाई पनि वैराग चाहियो, सुन्नेलाई मलाई पनि वैराग चाहिएन र होइन, मलाई पनि त चाहियो नि, मेरो नि के ठेगान होइन, शरीरको भरोसा छैन हेर्नुहोस्। त्यसैले वैरागपूर्वक सर्वस्व मेरो भगवान् मात्रै, म भगवान्को मात्रै हुँ भन्ने भावले बसेर कथा भन्ने, कथा सुन्ने दुइटै हेर्नुहोस् त, अनि कथा सिद्ध हुँदैन होला त। सुन्नुहोस् त, भगवान् शुकदेव जस्ता वक्ता, महाराज परीक्षित जस्ता श्रोता। परीक्षितलाई राज्यै चाहिएन हेर्नुहोस् है, यो कथा सुन्ने बेलामा राज्यसम्म त्याग दिएर गङ्गाका किनारमा बसेर सुनेको कथा भागवत। त्यत्रा राजा चक्रवर्ती सम्राट राजालाई वैराग आएर अब मलाई केही पनि चाहिएन हजुर भनेर सर्वस्व त्याग दिएर सन्तान परिवार नाता गोता राज्य धन सम्पत्ति एउटा च्यादर ओढेर एउटा धोती ओढेर गङ्गा किनारमा बस्नुभयो परीक्षित। हेर्नुहोस्, अनि यो भागवत बताउने क्रममा सुन्नुहोस् है, भगवान् शुकदेवले 4 दिन बितेको थियो। 4 दिनसम्म एउटै आसनमा पलेटी मारेर कतै पनि मन नलगाइकन एकाग्र चित्तले कथा सुन्नुभयो परीक्षितले भगवान् शुकदेवबाट है। सुनिसकेपछि अनि परीक्षितको परीक्षा लिने विचार गर्नुभयो भगवान् शुकदेवले। अब 4 दिन भइसक्यो, एउटै आसनमा बसेका छन्, काहीँ चलमल छैन। हामी आधी घन्टा पलेटी मारेर बस्दा यता र उति हो कि न त भन्नुहोस् त, हजुरहरूले समस्या भोग्नु भएको छ कि छैन? पलेटी मारेर बस्ने हाम्रो एकदमै अहिलेसम्मको सबैभन्दा मैले भित्रबाट आदर रूपले मैले मान्ने एकजना महात्माजी हुनुहुन्छ है। अहिले उहाँ ब्रह्मलीन भइसक्नुभयो, सुन्नु पनि भयो होला हजुरहरू कति कति यहाँ जोडिनु भएको छ। डाक्टर स्वामी रामानन्द गिरी है, उहाँ ब्रह्मलीन भइसक्नुभयो, भगवान्को धामलाई प्राप्त गरिसक्नुभयो। उहाँ चाहिँ मेरो पूज्य पिताजीको साथी हो, पहिला बाल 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 बच्चा अवस्थामा होइन सँगै पढ्नु भयो। अनि म नि बच्चैदेखि सङ्गत गर्थेँ उहाँको, जान्थेँ सँगै पिताजीसँगै। यहाँ शङ्कराचार्य मठमा प्रवचन हुन्थ्यो, सत्सङ्ग हुन्थ्यो पहिला पहिला धेरै होइन। अब पढ्न थालेपछि त्यति यताउति कलेजतिरको कामले गर्दा अलिक, नत्र बच्चामा म धेरै वर्ष 15-20 वर्ष त म उहाँसँग पिताजीसँगै सँगसँगै जाने। हेर्नुहोस्, पलेटी मार्ने कुरामा हेर्नुहोस् है, मैले यो कुरो भन्न आएको। जब पलेटी मारेर बस्यो होइन, अब मलाई त बानी थिएन हेर्नुहोस्, पलेटी मारेर बस्दाखेरि त अलिकति गोडा अलि माथि सार्दा त स्टेजबाटै गाली गर्नुहुन्थ्यो के, ओइ पलेटी मारेर बस्ने भए बस, होइन भने बाहिर निस्किनु गाली गर्नुहुन्थ्यो। हेर्नुहोस्, मलाई मात्रै होइन सबैलाई सबैलाई गाली गर्ने एउटा यो आसन सिद्ध पनि हो। हेर्नुहोस्, पलेटी मारेर बस्ने होइन, योगमा साधना गर्दै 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 गयो भने हामी घन्टौँसम्म पनि पलेटी मारेर बस्दाखेरि केही कठिनाइ हुँदैन। हेर्नुहोस्, एउटै आसनमा बसेर हामीले साधना गर्ने यी कुराहरू धेरै सिक्नुपर्छ। हेर्नुहोस् है, हामीले सिक्नुपर्ने कुराहरू धेरै नै छन्, धेरै नै छन्। हेर्नुहोस्, त्यसै हुनाले हामीले हर कुराहरू चाहिँ परीक्षित राजा, यहाँ परीक्षित के गर्नुभएछ महाराज परीक्षितले भने 4 दिनसम्म शुकदेवलाई कथा भनेको भने महाराज परीक्षित पलेटी मारेर एउटै आसनमा बसेर 4 दिनसम्म कथा सुनेपछि 4 दिनको दिनमा कृष्ण जन्म कथा आउँछ है भागवतमा। 4 दिनको दिनमा चाहिँ भगवान् कृष्णको जन्म कथा आउने समय। अनि भगवान् शुकदेवले के विचार गर्नुभयो भने यी परीक्षितको परीक्षा लिनु पर्यो, यी दशम स्कन्ध कथा सुन्न योग्य छन् कि छैनन्, भगवान् कृष्णको कथा सुन्न इच्छुक छन् कि छैनन्, अब परीक्षा लिनु पर्यो भनेर सोध्नुभएछ परीक्षितलाई, हे परीक्षित, तिमी एउटै आसनमा बसेर 4 दिनसम्म कथा सुनेछौ, न केही अन्न खाएको छ न जलपान गरेको छ, तिमीलाई भोक लाग्यो कि, के जलपान गर्ने केही इच्छा छ कि? हेर्नुहोस् है, यहाँ प्रसङ्ग बताउनु भएको छ कि जलपान गर्ने इच्छा छ कि, भोक लागिरहेछ कि सोध्नुभयो। परीक्षितलाई त होइन कथाको रस जुन सुन्दै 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 जाँदा संसार बिर्सेका थिए, हेर्नुहोस्, संसारै भुलेका थिए। अनि परीक्षितलाई त त्योभन्दा त बिचमा के न अड्के जस्तो लाग्यो, अड्के जस्तो लाग्यो, मन विक्षेप हो। अनि हात जोडेर के भन्नुभयो, हे भगवान्, अब मलाई खानेकुरो चाहिँदैन, जुन भोक र प्यासको कारणले मैले त्यस्ता महान ऋषि शमीक मुनिको गलामा सर्प लगाइदिएँ, मरेको सर्प लगाएँ, कति अपराध भयो, अब मलाई केही चाहिएन। आफ्नो गल्तीको महसुस हुनुपर्छ है। यहाँबाट के सिक्नुपर्ने रहेछ? जीवनमा परीक्षितले त्यति हो पाप गरे भने, जीवनमा गरेको पाप भनेको त्यति हो, मरेको सर्प लगाइदिए शमीकका गलामा, त्यति हो उहाँबाट भएको पाप। हेर्नुहोस्, हामीबाट त कति भयो होला न अहिलेसम्म, ल सोचौँ त, न ढाँटिकन ल भित्र आत्मा भगवान्लाई राखेर साक्षी राखेर सोचौँ कि हामीबाट कति अपराध भयो होला। मनबाट त्यत्तिकै, काम हातबाट त्यत्तिकै, मुखबाट त्यत्तिकै। हेर्नुहोस्, एउटा पाप गर्दा त्यति जब एउटा मरेको सर्प मुनिका गलामा लगाइदिनु भयो, अर्थको त केही गर्नुभयो होइन, त्यति गरे होइन र त्यतिमै उनलाई वैराग आइकन घरै त्यागेर राज्य त्यागे, धन त्यागे, पत्नी त्यागे, पुत्र त्यागे, कुलकुटुम्ब त्यागे, खानै त्यागे, पानी त्यागे, अनि पलेटी मारेर कथा सुन्नुपर्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो कथा सुन्नको लागि रहेछ कि हाम्रो जीवनमा उतार्नको लागि रहेछ? त बुझौँ त, बुझौँ एकपटक। हेर्नुहोस्, यो कथा त परीक्षितलाई बताएको कि होइन? ल भन्नुहोस् त, ल भन्नुहोस् न, यहाँ कथा के को लागि रहेछ भनेर परीक्षितले त सुने, यो कसका कसका लागि भनिरहनु भएको छ? हाम्रो लागि होइन। जीवनमा एकपटक महाराज परीक्षितले पाप कर्म गर्नुभयो त पापको प्रायश्चित्त पनि गर्नुभयो उहाँले, त्यस्तो महापुरुष भेट्टाउनु भयो, भगवान् शुकदेव जस्तो योग्य गुरु फेला पार्नुभयो होइन। आफू योग्य हुनुभयो र त गुरु फेला पार्नुभयो नि। हामीलाई होइन कति आजकल मैले कति यहाँ हिँडी भौतारिनु भएको देख्छु के, घरमा पति पनि छन्, पुत्र पनि छन् है, अनि सम्पत्ति पनि छ, बन्धुबान्धव कुलकुटुम्ब पनि छन्, तर के भन्नुभएको हुन्छ भने मलाई हिजोआज एउटा गुरु चाहिएको छ, कसलाई गुरु बनाउँदा हुन्छ होला होइन, कहाँनिर कुन चाहिँ गुरु बनाउँदाखेरि चाहिँ आवश्यक हुन्छ होला भन्नुहुन्छ। ए हेर्नुहोस्, गुरु त्यसै भेटिन्छन् बिना वैराग आएको छैन, वैराग छैन भित्र, भगवानमा प्रेम छैन, श्रद्धा छैन, आस्था छैन। गृहस्थीमा बसेका नारी महिला आमाहरू है, दिदीबहिनीहरू जति हुनुहुन्छ, कुनै पनि विवाहित नारीले आफ्नो घरमा पति छँदाछँदै अर्को दोस्रो व्यक्तिलाई गुरु बनाउनु जरुरत हुँदैन। पति नै सर्वस्व हो। यहाँ हेर्नुहोस् है, मैले भन्नुपर्दा म एउटा भनौँ न, म एउटा सुश्री रूपमा बसेको, म त मेरो पिताजी मेरो गुरुदेवले जुन बताउनुहुन्छ म त्यो भन्छु। विवाहिता नारीको लागि आफ्नो सर्वस्व भनेको पति हो, दोस्रो गुरु बनाउनु जरुरत छैन। महाभारत पढ्नुहोस् न, मैले महाभारत वन पर्वमा नल दमयन्तीको कथा यसरी बताएको छु। हेर्नुहोस्, ती दमयन्ती हेर्नुहोस् है, त्यहाँ हेर्दै जानु होला, भिडियो छ मेरो। सीता हेर्नुहोस्, सीता है, द्रौपदी हेर्नुहोस्, कुन्ती हेर्नुहोस्। अब अहिले हेर्नुहोस् है, न घरमा केही समस्या छ, ए भएको के होला ल हेर्नुहोस् है। जो मान्छे, म यहाँ हजुरहरूलाई अरू केही म टिका टिप्पणी केही भन्दिनँ होइन, सबैलाई म यही ऊ कसैको नाम लिँदिनँ। घरमा पति छन्, असल ज्ञानी पनि छन्, सज्जन पनि छन्, हेर्नुहोस् है। अनि अब गुरु चाहियो, कहाँको को गुरु खोज्ने होइन, आश्रम बाहिर कपाल पालेका हुने कि मुकुट लगाएका हुने कि होइन, आश्रम धेरै भएका हुने कि, ए महिनै पछि महिनामा 7वटा सप्ताह भन्दा हिँड्नेलाई गुरु बनाउने कि कस्तोलाई गुरु बनाउने त भन्दा हामीले के, मैले के चाहिँ उपदेश दिन्छु भन्दा, पतिव्रता यदि नारीहरू, आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ भने आफ्नो गुरु आफ्नो पति र आफू बाहेक अर्को दोस्रो हुँदैन। पति र आफू, आफू कुन गोत्रमा विवाह, एउटा गोत्रमा नारीको जन्म हुन्छ, अर्को गोत्र सारेर पतिका गोत्रमा नारी जान्छन्। अब जस्तो एउटा गोत्रबाट अर्को गोत्रमा सरिसकेपछि ती गोत्रको ऋषिले के के गर्नुभयो, ती ऋषि गुरु हुन्छन्। हेर्नुहोस् त, कुनै व्यक्ति कुनै अब भनौँ न मान्छेको चटक फटक देखावटी देखेर गुरु बनाउनको लागि खोज्ने होइन, गुरुलाई खोज्नु पर्दैन। हेर्नुहोस् है, एउटा कुरो भन्छु, गुरुलाई खोजेर पाइने कुरो होइन। गुरु शब्द भनेको त्यति पवित्र नाम छ, गुरु शब्दमा कलङ्कित गर्नुहुन्न। हेर्नुहोस्, गुरु शब्द भनेको पवित्र नाम हो, अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिने गुरु। जुन गुरुले अब आफ्नै पतिदेवले जे भनेपछि अब त्यो विवाहितमा गइसकेपछि पहिला पहिला त विवाहमा नै पतिले पत्नीलाई मन्त्र दिने पनि चलन थियो। हेर्नुहोस्, मन्त्र दिइन्थ्यो पतिले पत्नीलाई, त्यो नै दीक्षा हो।
त्यहाँबाट पतिबाट पत्नीले दीक्षा लिइसकेका हो, शिष्य भइसकिन्थे, शिष्य रूपमा बसिसकिन् पत्नी, मन्त्र जोबाट दीक्षा लियो। पति पत्नीको प्रेम सम्बन्ध त्यो त एउटै अङ्ग भइसक्यो, गुरु शिष्य जस्तो भावमा बसेर हेर्नुहोस्। यी दिव्य कुराहरूलाई हेर्नुहोस् त, अहिले न आफूमा वैराग छ, न बताउनेमा वैराग हुन सक्ला, होइन, सबैलाई म भन्दिनँ, न बताउनेमा वैराग हुनसक्छ, न सुन्नेमा वैराग हुनसक्छ। अनि यो बिना के भनेको छ भने एउटा लोभी गुरु और लालची चेला, होय नरकमा ठेलामा ठेला, होय नरकमा ठेलामा ठेला। गुरु पनि उस्तै अहिले बनेको हो होइन, चेलो पनि त्यस्तै। अनि के भयो? होय नरकमा ठेलामा ठेला। गुरु खोज्न हिँड्नु भयो र भगवान र महाराज परीक्षित यो कथा भागवतको कथा बताइरहेको छन्, धेरै चलि पनि रहेछ होइन, भागवत कथा व्यापक रूपमा भइरह पनि छ अहिले। गुरु खोजेर भेटिने हो त, खोजेर भेट्या हो त। महाराज परीक्षितलाई वैराग लाग्यो, अब कालको सूचना भयो होइन, अब एकपटक पाप भयो, पाप भएपछि अब प्रायश्चित्त मैले गर्न पर्छ भनेर राज्य त्याग्नुभयो, राज्यको मोह त्याग्नुभयो, सर्वस्वै त्याग्या हो परीक्षितले। हेर्नुहोस्, एकपटक पाप हुँदा सर्वस्व त्यागेर राज्य आफ्नो छोरालाई दिएर सबै त्यागेर गङ्गाका किनारमा चिन्तन गरेर बस्नुभएको थियो। जब उनी राजर्षि थिए, राजा थिए परीक्षित, राजर्षिबाट चाहिँ के भयो त? अब त्याग भयो नि त, वैराग्यपछि हुने हो। के ब्रह्मर्षि हुन लुगा फेर्नुपर्ने हो र? लुगा फेरेर पहेँलो मैले यो नातो बाँधिरहेको छु नि, यस्तै मात्रै ओढेको मान्छे चाहिँ ब्रह्मर्षि हुन्छ भन्ने छ र? छ त। त्यो ओढेको सबै ब्रह्मर्षि होला नि त। यो लोकमा ल विचार गर्नुहोस् त, कति छन् होइन, हरिद्वारमा छन्, काशीमा छन्, देवघाटमा छन्, देखिन्छन् ठाउँ ठाउँमा। यो पहेँलो लाएर हिँडेका मान्छे जम्मै ब्रह्मर्षि होला नि त। विचार गर्नुहोस् त, एकाध हजारौँमा एक दुई कोही हुन सक्लान्। महाराज परीक्षितले न लुगा बदल्नुभयो, न के गर्नुभयो, वैरागी त्यस्तो सन्यासी बन्नुभयो। जब उहाँमा योग्यता पुग्यो, क्षमता पुग्यो, तब तिनको उद्धार गर्न भगवान शुकदेव स्वयं आउनुभयो। गङ्गाका किनारमा आफै आउनुभयो भगवान शुकदेव, खोजेकै होइन। हेर्नुहोस्, योग्यता पुगिसकेपछि गुरुलाई खोज्ने आवश्यकता छैन, गुरुलाई चिन्नु आवश्यकता छ, चिन्नुपर्छ। हेर्नुहोस्, गुरु कस्तालाई गुरु बनाउने त? बिना हतारिएर कसैको गुरु बन्नु जरुरत छैन। हेर्नुहोस्, गुरु बन्नु हुँदैन। बिना विचार नगरिकन कसैको पनि गुरु नबन्नु। गुरु बन्न सजिलो छ अहिलेको जमानामा, चेला बन्न गाह्रो छ। हेर्नुहोस्, हामीमा योग्यता छ, क्षमता छ, अब चेलो बन्न यो योग्य भयो भन्ने भइसकेपछि भगवान नै गुरु बनेर आउनुहुन्छ। गुरु भनेको त भगवान हो, भगवानको रूप हो। हेर्नुहोस् है, के हो, पुकारा गर्छौँ नि प्रार्थना। अब व्यास जयन्तीमा के गर्छौँ हामी? गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर प्रार्थना गर्छौँ। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर, गुरु नै ब्रह्म, यस्ता गुरुलाई नमस्कार छ। सबै भगवान, सर्वस्व नै गुरु हो। हेर्नुहोस् त, गुरुको अर्थ यस्तो। यसरी भगवान शुकदेवले महाराज परीक्षित योग्य श्रोता भएपछि मात्रै, योग्य सुन्न, कथा सुन्न योग्य भएपछि मात्रै भागवत आरम्भ गरे हो। योग्य नभइकन सुनाउनु हुँदैन, कथा सुनाउनु हुँदैन। हेर्नुहोस् है, के भनेको छ त, अब योग्य छैन, कथा सुन्न चाहेकै छैन, कथाभित्रको प्रेमै छैन, वैराग्य नै छैन, जिज्ञासा पनि छैन, अब त्यो जति सुनायो भने के काम त्यो? सुनेर अर्थ छ त? कथा सुनिसकेपछि मान्छेमा भित्र प्रत्येक पद पदको अर्थले छोओस् न। यो भागवतका एक एक पङ्क्तिले हाम्रो हृदय छोओस्, हृदय रसाओस्, आँखाबाट आँसु बगोस्। हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि कथाहरू गर्दाखेरि हेर्नुहोस्, हामीले त्यति धेरै कलाकार पनि राख्ने गरेका थिएनौँ है। त्यो कथा सुन्दाखेरि त्यतिखेरको आनन्दको दुईजना, एकजना यसो तबला बजाइदिनुहुन्थ्यो, एकजना यसो गाउन सहायता कहिलेकाहीँ हाम्रो घाँटी बस्ने दुईजना हो। साउन्ड सिस्टम पनि यस्तै त्यस्तै, तर विशाल हुन्थ्यो हेर्नुहोस्। तर कथा कस्तो हुनुपर्छ भन्दा रसमय होस् न, रसमय, प्रेममय। त्यतिखेर हेर्नुहोस्, पशुपतिमा 64 सालमा होला कैलाश चौरमा पनि मैले कथा गरेको थिएँ। त्यतिखेर हेर्नुहोस्, कलाकार भन्ने कुरो एकजना तबला वादक बास कोही पनि हुनुहुन्थेन। कथा गर्दाखेरि त्यो कैलाश चौरमा नरुने भन्ने, आँखाबाट आँसु ननिकाल्ने भन्ने कोही हुनुहुन्थेन। प्रेममा आओस् के, भक्ति जागोस्। भक्ति भएन भने त्यो कथा के भइदिन्छ, निरस भइदिन्छ, निरस भइदिन्छ। अनि त्यो कथालाई अनि केले छोपिदिन्छ भन्दा त्यो रमाइलो मनोरञ्जनतिर जान्छ, त्यो भाव त सबै भाग्छ हेर्नुहोस् न। अनि त्यो मनोरञ्जनको पाटो अर्को छ, तर भक्ति प्रेमको रसमा डुबिसकेपछि नि त्यो दिन त्यो समय चाहिँ संसार सबै भुलियो हेर्नुहोस्, संसारै भुलियो हेर्नुहोस्। कति आनन्द आउँछ हेर्नुहोस् त, कति प्रेममय कथा, श्रद्धामय कथा सुन्न भन्न मलाई नि त्यस्तै कथा सुन्न मन लाग्छ हेर्नुहोस्, आफूलाई पनि सुन्न मन लाग्छ होइन। त्यस्तै कथा भन्ने कोही आनन्दले प्रेममा पग्लिएर रसमय कथा आनन्दले भन्नु भने पलेटी मारेर जसरी सुखदेवले सुन्नु, महाराज परीक्षितले आँखा हेर्न मन लाग्छ होला त। सोच्नुहोस् त, भगवान्का कथाहरू सुन्दाखेरि जगत नै अनायास हराउँछ। दशम स्कन्ध कथा त निरोध लीला हो नि त होइन। संसार जगतको विस्मरण, परमात्माको स्मरण निरोध, संसार बिर्सिने भगवान्लाई सम्झिने। त्यो दशम स्कन्ध कथा पुगिसकेपछि आँखा खोल्न मिल्दैन, त्यो प्रसङ्ग हो। त्यो आँखा हेरेर भन्न मिल्दैन। त्यस्तो दिव्य पवित्र कथा छन् भागवतमा, त्यति महत्त्व छ। मैले भागवतका महिमा आज हजुरहरूलाई यति बताएँ। जब महाराज परीक्षितमा योग्यता भयो त भगवान् शुकदेव आउनुभयो। जीवनमा एकपटक महाराज परीक्षितले पाप गर्नुभयो त पापको प्रायश्चित्तको लागि सर्वस्व त्याग्नुभयो हेर्नुहोस्। अनि त उत्तम वक्ता जसको शरीरमा एउटा वस्त्र छैन, यो भाग कथाउने वक्ताको शरीरमा जनै छैन, सन्यासी पुरै परमहंस संहिता भनेको छ यो भागवतलाई त, परमहंसले गाउने संहिता हो यो। यस्तो भागवत त्यस्ता यति साधु सन्यासी भगवान् शुकदेवले बताउनु भएको पो कथा हो त यो त। यति पवित्र कथा छ हेर्नुहोस्। यो ग्रन्थ भनेको त भगवान् हो, भगवान् हो यो, भगवान् कृष्णको वाङ्मय मूर्ति हो। त्यसैले भागवतमै पहिलो नम्बरमा त हामीले यो ग्रन्थमै श्रद्धा राख्नुपर्छ हेर्नुहोस्। यो भागवत देख्दाखेरि पनि आँसु आओस्, आँसु आओस् के, कथा सुन्दा त परै जाओस्, भागवत ग्रन्थ देखेर एकपटक यसरी प्रणाम गर्दा आँसु आओस्। हरेक घरमा म हजुरहरूलाई बिन्ती गर्छु, जति मेरो लाइभमा जोडिनु पनि हजुरहरूको घरमा यदि भागवत ग्रन्थ छ भने हजुरहरूले बिहान बिहान एकपटक भगवानको भागवतको दर्शन गर्नुहोला, भागवतको दर्शन गर्नुहोला, पूजा गर्नुहोला। भागवती भगवान हो, छैन भने यो एउटा ग्रन्थ किनेर राख्नुहोला है, घरमा किनेर राख्नुहोला। मैले एउटा उपदेश हजुरलाई बताएँ। यो एउटा ग्रन्थ नै राख्नुभयो भने हजुरहरूको घर के हुन्छ? तीर्थ हुन्छ, तीर्थ हुन्छ। हेर्नुहोस्, यो ग्रन्थ कति नै पर्छ र यो हेर्नुहोस्, धेरै पनि पर्दैन। हेर्नुहोस्, अहिले यहाँ मूल्य पनि तोकिदिएको छ, थोरै पर्छ, जम्मा 160 रुपियाँ, 160 हो, यति हो। यो ग्रन्थ किनेर राख्नुभयो भने घरमा हजुरले भगवान् राख्नुभयो, सारा तीर्थ यहीँ बास छ, सम्पूर्ण तीर्थ छ, सम्पूर्ण देवता पनि यहीँ बास छ। हेर्नुहोस्, यो भागवत एउटा चाहिँ किन्नुहोस् है। हजुरहरू सबैलाई मैले यो चाहिँ प्रेम प्रणाम गर्दै हात जोडेर भने, आज मैले यहाँबाट भनिसकेँ, नमान्नुहोला, तर जसरी पनि मान्नुहोला। मान्नु भएन भने हजुरहरू जसरी पनि मान्नुहोस् है, एउटा ग्रन्थ किनेर राख्नुहोस् है भागवतको। मैले यो एउटा हजुरहरूलाई आजको यो चाहिँ भित्र यो दिमागमा बरु एक कप चिया कम गर्नुहोस् बिहानको लागि, 3 दिन नखानुहोस्, आइहाल्यो नि एउटा किताब। यसको लागि खर्च गर्न केही नडराउनुहोस्।
तरकारी अलि कम गरिदिनुहोस्, 2-3टा आलु कम गरेको, गोलभेडा कम गरिदिनुहोस्। किताब एकै दिनमा आउँछ, 2 दिन नै परेन। हेर्नुहोस्, अलि थोरै खाइदिनुहोस्, अलिक कम खाइदिन नि निरोगिता हुन्छ। हामीले खाने कति गरेका छौँ आहारा, त्यसको अलिकति कम गर्ने बित्तिकै यो ग्रन्थ आइपुग्छ। यो जुन महान ग्रन्थ घरमा ल्याउँछौँ हामीले, यो सजिलो कुरा मैले सजिलो सजिलो उपायले हजुरहरूलाई म भगवान्लाई प्राप्ति गर्ने उपाय सिकाउँदै जान्छु। सजिलो सजिलो मार्ग बताउँदै उपदेश दिनमा एउटा न एउटा कुरो चाहिँ हजुरहरूलाई मैले त्यो जसरी हुन्छ म बाध्यतै बनाएर गर्न लाउँछु। आजको बाध्यता के हो, भोलिका दिनमा, भोलि या पर्सिका दिनमा हजुरहरूको घरमा यो ग्रन्थ आइपुग्नु पर्यो। छ यदि भने भोलि बिहानदेखि पूजा गर्ने, सकिन्छ एक अध्याय पाठ गर्ने, नसके तापनि बिहान उठेर भागवत भगवान्लाई के गर्ने, प्रणाम गर्ने। अक्षता चाहिँ नचढाउनु होला है, यो भागवतजीमा अक्षता चढ्दैन। फुल जौतिल राखेर भगवान् कृष्णलाई हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यति हात जोडेर चढाउनुहोस्। एक महिनासम्म बानी लाउनुहोस् त, अनि हजुरहरूको बानी व्यवहार श्रद्धा कतिको पग्लिँदैन। यतापट्टि यो भागवतको यसमा श्रद्धै छैन, अनि कथा सुनेर हामीलाई आउँछ त, अनि त्यो भित्रको कथाले हामीलाई छुन्छ त, हेर्नुहोस् छुन्छ त, हेर्नुहोस् त। उहाँलाई पुकारेर भगवान् भागवत भगवान्लाई पुकार्छौँ त अनि आनन्द आउँछ त हामीलाई, अनि पो त्यो रस भित्र सर्छ त, हेर्नुहोस् त, होइन ल भन्नुहोस् त, होइन। भगवान्लाई पहिला त पूजा हेर्ने, भागवत ठुलो मण्डपमा पनि त हामीले पुष्पाञ्जली गर्छौँ नि त, गर्दैनौँ? वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाभाते पीताम्बरादरुणबिम्बफलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यसरी स्तुति गर्ने। आउँदैन यो श्लोक होइन। अब यो श्लोक हजुरहरू कसैले आएन कथञ्चित भने के गर्ने? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे, तीनचोटि भन्नुहोस् त बिहान उठेर। जौ तिल अक्षता लिने, हात जोड्ने, अक्षता यो भागवतमा चाहिँ चढ्दैन, जौ तिल पुष्प लिने, हात जोड्ने, हरे राम हरे राम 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 हरे हरे, आँखा चिम्लेर हरे कृष्णको ध्यान पनि गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। मिल्यो भने त चार पाँचजना बसेर गाए पनि भयो, हेर्नुहोस् है, ताली बजाउँदै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गाह्रो छ त, केही गाह्रो छ त? हामीले त पहाड देखेका छौँ नि, कहाँ हुन सक्छ र, हामीलाई केही आउँदैन, हामी जस्तो हामी कहीँ हुन सकिएला भन्ने त्यो विशाल देखेका छौँ, त्यसै हात्या छौँ। हेर्नुहोस् त, केही पनि छैन वास्तवमा, गर्नु नै केही छैन। भगवान्ले माग्नु भएको छ प्रेम, श्रद्धा माग्नु भएको छ, मन माग्नु भएको छ। केही छैन एउटा फुल चढाइदिने, केही छैन एउटा जौ चढाउने, तिल चढाउने, प्रणाम गर्ने, कीर्तन गर्ने। बोली त छ नि, कमसेकम हाम्रो वाणी त छ। ल बोल्न पनि सकेन, मन त छ, सजिलो छैन त हेर्नुहोस्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बिहान उठेर हजुरहरूले भगवानका पूजाहरू होइन, आफ्नो घरमा राख्नुभयो होला पूजा होइन, सेवा गर्ने, भगवानको सेवा गरिसकेपछि यो भगवान भागवत भगवानलाई पनि नछोड्नु होला है। भगवान हुनुहुन्छ यहाँ, हेर्नुहोस् यस्तो राम्रो भगवान हुनुहुन्छ यो, उहाँकै मूर्ति हो यो, वाङ्मय मूर्ति हो। भागवत भगवानलाई पनि जौ तिल अक्षता राख्ने यी दुईटा मन्त्र, यो मन्त्र हो भने फेरि हरे राम भनेको भजन भन्ठान्नु होला। यो चाहिँ कली सन्तरण उपनिषदको मन्त्र, महामन्त्र, कलीलाई हाम्रो कलियुगका मनुष्यलाई तार्ने मन्त्र भनेको छ। मैले यहाँबाटै हजुरहरूलाई मन्त्र दीक्षा दिइसकेँ, अब जप्ने नजप्ने हजुरहरूको हातमा छ है। मैले मन्त्र दीक्षा पनि दिया हो, अब यो शून्य श्रोता पनि बनाएको हो, पूजा गर्नुहोस् भनिसकेको छु है, भगवानको पूजा गर्नुहोस् भनिसकेको छु, दीक्षा पनि हरे कृष्ण हरे रामको दिइसकेको छु। जोडिनु होला दिव्य कथा। अनि त्यसपछि फेरि 6 बजीबाट म लाइभ आउँछु, बुझ्नुभयो? जोड्यौँ त एकपटक सबैले लाइक गरिदिनुहोस् त, सबै यहाँ जति जोडिनु भयो एकपटक सबैले एकैचोटि गरिदिनुहोस् त हजुर। 6 बजीबाट म के लिएर आउँछु थाहा छ? महाभारतको कथा, उद्योग पर्व, यस्तो दिव्य प्रसङ्ग चलेको छ, उद्योग पर्वको कथा चलेको छ, यति दिव्य छ हेर्नुहोस् है। अब युद्ध हुन आँटेको छ, त्यो कथा आउँछ। अनि गीताको फेरि गीता आइगयो, त्यहाँ नजिकै आइ नै हाल्छ। जोडिनु होला 6 बजीबाट 8 बजीसम्म दिव्य कथा पूजा गर्नुहोस्, अनि 6 बजीबाट आनन्दले फेरि लाइभमा जोडिनुहोस् होइन। फुर्सद छ भने, अब घर आएपछि काम छ भने पनि मोबाइल खोलेर छोडिदिने, कथा म भन्दै गर्छु, हजुरहरू सुन्दै जाने। केही ठुलो कुरो छ त यहाँ, केही आपत्ति छ त? हेर्नुहोस्, समय चाहिँ यसरी बितोस् है। अनि महाभारतको कथा आनन्दले सुन्ने, भागवतको पूजा भयो, अब महाभारतमा के के गर्नुपर्छ त्यो म भोलि 6 बजीबाट म त्यसै बेला यी कुरा आउँदैनन्, भोलि 6 बजीबाट अर्कै कुरा आउँछन् है। त्यो महाभारतमा के छ कसो छ त्यो सम्पूर्ण विविध विषयहरू भोलि बिहान 6 बजीबाट यी चर्चा हुन्छन्। त्यसैले म अहिले जति भन्छु हजुरहरू सबैलाई एक सब्सक्राइब चाहिँ गरिदिनुहोस् है हजुर। हजुरहरूलाई म चाँडा कुरा गर्न चाहिँ हर समय मैले भनिरहेको छु, नयाँ नयाँ जोडिनु भएको छ होला त्यसैले भन्छु, सब्सक्राइब सबैले एकैचोटि गरिदिनुहोस्, एकैचोटि गरिदिनुहोस्। 2 घन्टा म लाइभ बस्छु प्रत्येक समय, दिनमा 8 घन्टा बोलिरहेको छु, 8 घन्टा हेर्नुहोस् किन घाँटी सुकाइरहेको छु, 8 घन्टा बोलिरहेको छु। सबैले एकैचोटि पहिला सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, एकैचोटि सेयर गरिदिनुहोस् त, अनि मेरो फेसबुक पेजमा गएर पनि फलो गरिदिनुहोस्। के के हुन्छ हजुरहरूले अनुभव भएका कुराहरू बुझ्दै पनि जानुहुन्छ। यसले आफ्नो सब्सक्राइब बढाउन खोजी, यसले यसो गरी, यसले यो आँटेको, यसले केही पनि म भित्रको नराम्रो कुराहरू केही पनि नसोच्नु होला है। ढुक्क भएर प्रफुल्ल भएर मैले भगवान्को लागि गर्दैछु भनेर एकपटक सबै काम गर्दै हिँड्नु होला है। केही पनि नराम्रो नसोच्नु होला, मलाई पनि नसोच्नु होला, किन चिन्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ पछि पछि भएपछि होइन। जोडिराख्नु भएको छ, मलाई चिन्ने जान्ने हुनुहुन्छ भने त जानिहाल्नु भइगयो होइन। नयाँ जोडिनु भएको छ होला, कहाँबाट हुनुहुन्छ को हुनुहुन्छ म चिन्दिनँ, फेरि हजुरहरूलाई म चिन्दिनँ। त्यसै कारणले पहिला चाहिँ यी काम गर्दै गरौँ कि यो च्यानललाई बनाउने काम गरौँ। यो च्यानल भर्खर सुरु भएको च्यानल छ, गार्गी चाउलागा युट्युब च्यानल। यो च्यानललाई बनाउने काम हजुर र हाम्रो है। त्यसैले हजुरहरू सबैले एकैचोटि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिँदै जानु होला। अनि कथालाई कस्तो प्रकारले मैले व्यवस्थित तरिकाले मैले हजुरहरूमाझ पस्किन्छु र हजुरहरूलाई कस्ता कस्ता ज्ञानहरू हुँदै जान्छन्। यो एउटा प्रशिक्षण हो है, यो चाहिँ प्रशिक्षण हो। म कुनै अहिले पण्डितको हिसाबले म यहाँ उपस्थित भएकी छैन है, म एउटा प्रशिक्षकको रूपमा आएको छु। यो प्रशिक्षण हो। हजुरहरू जोडिँदै जानुहोला। दिनमा मैले आज एउटा हजुरहरूलाई मैले के गृह कार्य दिएँ थाहा बुझ्नुभयो? भोलि या पर्सिको दिनमा यो ग्रन्थ ल्याउने है। यो ग्रन्थ ल्याइसकेपछि के गर्ने, बिहान उठेर आफ्नो घरको पूजा गर्ने, नुहाइधुवाइ गर्ने, जप तप सक्ने, अनि सम्पूर्ण सकेर फेरि भगवानको अक्षता नचढाउने, जौ तिल पुष्प राखेर 4-5 पटक जति समय पुग्छ हजुरहरूले हरे कृष्णको नाम मन्त्र परिवार राखेर हुन्छ कि हजुरहरू बसेर हुन्छ कि 10 मिनट हुन्छ कि 15 मिनट हुन्छ, यति चाहिँ गरौँ है हजुर। यति हजुरहरू सबैले गरौँ है त, यति गरौँ पहिला। अहिले केही गर्न सकिँदैन, यो सबै कथा बुझ्न पनि समय छैन, सुन्ने समय छैन। तर यति काम भोलिबाट बानी एउटा लगाइयो भने नयाँ कुरो हजुरहरूलाई अनुभूति हुन्छ। किन हुन्छ भन्दा आज पूजा गर्यो, भोलि पूजा गर्यो, पर्सि पूजा गर्यो, निकोर्सी पूजा गर्यो, महिनौ दिन पूजा गर्यो होइन, 2 महिना पूजा गर्यो, अनि के हुन्छ भन्दा हाम्रो छाप एउटा के बस्छ भने यो भागवत ग्रन्थको टक्क दिमागमा यहाँ बस्यो। पहिला बस्नु परेन, यो ग्रन्थ नै पहिला यहाँ बस्नु पर्यो। यो ग्रन्थमै हामीलाई श्रद्धा नभइकन यहाँभित्रको कुरामा पनि श्रद्धा हुँदैन हेर्नुहोस् है। त्यसै कारणले मैले पहिला के भन्छु, ग्रन्थ ल्याएर पूजा गर्ने गर्नुहोस् है। सकिन्छ पढ्नुहोस् पनि, एक अध्याय पाठ सकिन्छ होइन। अब यो संस्कृतमा छ, सबैलाई सम्भव नहोला। अध्ययन गर्नुभएको छ भने त सजिलो पनि हुन्छ, बानी परेको छ भने होइन। अहिले त धेरै प्रशिक्षणहरू पनि संस्कृतको पनि अभ्यास भइरहेको हुन्छ। पछि पछि भएपछि म हजुरहरूलाई संस्कृत पनि सिकाउँछु है। मेरो विषय त संस्कृत नै हो नि त, मेरो जीवन म बच्चैकालदेखि म संस्कृतमै डुबेको मान्छे हो है। मेरो जीवनै संस्कृत, संस्कृत भाषैबाट म गएको हो, संस्कृतैबाट मैले यी सम्पूर्ण पुराण हेर्नुहोस् मैले संस्कृतमै लेखेर आचार्य पास गरेँ होला। यो पनि मैले भनेँ, यो त पुराण विषयमा अझ यो विषयमा मैले विशिष्ट श्रेणी नेपाल संस्कृत विश्वविद्यालयबाट विशिष्ट श्रेणीमा हासिल गरेको, आचार्य गरेको अझ 5 वर्ष भयो। योभन्दा नि अगाडि मेरो अझ संस्कृत साहित्य विषय हो हेर्नुहोस् है। त्यसै भएर मलाई संस्कृत भाषाप्रति प्रेम छ, प्रेम छ, लगाव छ। अनि हजुरहरूलाई आएन भन्नुभयो भने म भाषा पनि सिकाउँला ल, यो पनि मेरो वचन भयो। हजुरहरू इच्छुक हुनुहुन्छ, जान्न चाहनु, जबरजस्ती सिकाउने कुरा त भएन हजुर, भए त त्योमाथि कठिन छ। संस्कृत भाषा सिक्नको लागि धेरै कठिन छ है, सजिलो चाहिँ छैन, तर बिस्तारै बिस्तारै हेर्नुहोस्। पहिला उत्तर मध्यमामा पढ्दाखेरि संस्कृत भाषा पढ्ने विद्यार्थी कस्तो हुन्छ भन्ने कुरामा उत्तर मध्यमा भर्खर पढ्दै थिएँ, त्यो व्याकरणको होइन, मध्य सिद्धान्त कौमुदी पढ्नु पर्थ्यो। अनि त्यो व्याकरणको भूधातु साधनी हुन्थ्यो हेर्नुहोस् है, जोडिँदै यहाँ चाहिँ सुन्दै जानु होला, मेरो कहानी बताएँ अलिकति। भूधातु साधनी हुन्थ्यो, अनि त्यो साधनी गर्दा त ती सूत्रहरू व्याकरणका सबै सूत्रहरू त्यहाँ लागु हुँदाखेरि होइन, रातभरि त्यो स्वप्नमा पनि त्यो सूत्र भटभटाउने हेर्नुहोस्, त्यो स्वप्नमा पनि सूत्रै भटभटाउने हो। त्यो व्याकरण कण्ठ गर्दाखेरि कण्ठ गर्नुपर्ने सूत्रहरू धेरै हुन्थ्यो हेर्नुहोस्। अनि त्यो रातभरि त्यो दिनभरि पढेका सूत्र जति रातभरि भटभट्याउने हेर्नुहोस्, निद्रा लाग्दैन थियो व्याकरण पढ्दाखेरि। त्यस कारणले यो संस्कृतमा भएको छ भनेर, संस्कृत भनेको त एउटा देव भाषा हो हजुर, देव भाषा हो, देववाणी। यो संस्कृतबाट नै सम्पूर्ण भाषा सृष्टि भए भन्नुहोस्। संस्कृतबाट नै नेपाली पनि सबै भाषाको आमा हो यो भाषा, यो संस्कृत भनेको यो सबै यसमा चाहिँ संस्कृत पाठ मात्रै छ यसमा है। अर्थ भएको नि पाइन्छ हिन्दीमा, नेपालीमा अर्थ भएको पनि पाइन्छ। ल्याउनु भयो अझ नेपालीमा अर्थ भएको भयो भने अर्थ भएको पढ्दै एक अध्याय पढ्न पनि भयो, अर्थसहित भएको भयो भने यो चाहिँ मूल गुटिका हो है। त्यो गर्ने संस्कृतको अभ्यास। अनि संस्कृतको के छ भन्दा यो चाहिँ भाषाको जननी, अङ्ग्रेजीको पनि आमा हो यो भाषा, यो संस्कृत भाषा भनेको देउताले बोल्ने भाषा हेर्नुहोस् है, देववाणी भनिन्छ, देव भाषा। अङ्ग्रेजीको पनि भाषा त्यही हो, नेपालीको आमा पनि यही संस्कृत हो। नेपाली भाषाको पनि, अङ्ग्रेजी भाषाको पनि, हिन्दी भाषाको पनि, मैथिली भाषाको पनि, भोजपुरी भाषाको नि, कति भाषाहरू छन्, सबै भाषाको जननी चाहिँ संस्कृत हो। त्यसैले पहिला भाषालाई प्रेम हुनु पर्यो, ग्रन्थमा प्रेम हुनु पर्यो। हेर्नुहोस् त कति छन् त। त्यसैले म यी इत्यादि कुराहरू हजुरहरू कतिको चासो केमा लाउनुहुन्छ भन्ने कुरो त पहिला मैले बुझ्नु पर्यो नि त। अनि के खोजिरहनु भएको छ होइन, हजुरहरूको चासो होइन यहाँ जोडिनु भयो। अब म बाहिरी संसारका लोग अरू संसारमा मैले खोज्ने अर्कै कुरा छ होइन, संसारमा कसले खोजिरहेछन् म बाहिरी रूपले बुझिरहेको हुन्छु। यहाँ मेरो जति अहिले च्यानलमा जोडिनु भएको छ, हजुरहरूले कुन कुरामा बढी चासो देखाउनु भएको छ र कुन कुरो बढी खोजिरहनु भएको छ, म त्यो कुरोलाई विशेष रूपले गहन अध्ययनतिर लागेर हजुरहरूलाई बुझाउने कोसिस विज्ञ। मेरो लक्ष्य भनेको सबै कुरामा हजुरहरू विज्ञ बन्नुहोस्, विज्ञ बन्नुहोस् कि म स्वयं आफूमा पूर्ण छु भन्ने कुरा पक्का भएर थित भएर बस्नुहोस्। मलाई वास्तवमा कोहीको आवश्यकता छैन, छैन नै हजुर। म त अहिले किनभने मैले जानेको कुरो हामी यो क्षेत्रमा लागेको व्यक्तिहरूको भनेको आफ्नो मात्र कल्याण होइन, अरूको पनि होस्। मलाई वास्तवमा अहिले केही पनि आवश्यकता छैन, कोही पनि आवश्यकता छैन, छैन नै हजुर। म आफूले घमण्ड गरेकी होइन हजुर, बुझ्नुभयो? त्यत्तिकै पूर्ण बन्न सिक्नु पर्यो। पूर्ण के कुरो, जुन कुरो गर्नको लागि म यहाँ आएँ त्यही कुरो प्राप्त भएपछि म काफी छु, म आफूमा आफू काफी छु। त्यत्तिकै हजुर हजुरमा काफी, कसैको कुराले अनि छुँदैन नि हजुर। हेर्नुहोस्, हजुरलाई छोराले भने नि चित्त दुख्दैन, बुहारीले भने नि चित्त दुख्दैन, समाजले नि हे यो बाउलाई यो काम लागि भन्छन् नि, भन्दैनन् होला त, मलाई भनेको छैनन् होला त, ए के भयो कि यो मेरै भन्नुहुन्छ नि। आफन्तहरू सबै म जस्तो त हुनुहुन्न, मेरा दिदीहरू फुपूहरू होइन, मामाहरू माइजूहरू दिदीहरू सबैले यो कोठा दुनियाँ छ, खाली पड्या छ, के भन्या हो सबै बुझ्नु नि, सबै अब सबै बुझेर एकछिनमा बुझेर अब वर्षौँ दिनमा 2 दिन आउनुहुन्छ माइत होइन। अब म आफ्नै स्वरूपको छु, म आफ्नै खाले छु, आफ्नै पाराले पढिरहेको हुन्छु। आएपछि यसो हालखबर के छ बुझिन्छ, अनि म आफ्नै ठाउँमा हुन्छु। मेरो घर यो एउटा आश्रमै हो, ठुलो आश्रम हो है। मैले यहाँ बस्ने आनन्द व्यवस्थित तरिकाले बसेर आनन्दले साधना गरिरहेको छु, कसैले डिस्टर्ब गर्नुहुन्न। हामी आफूमा पूर्ण हुन सिकौँ है। म एउटा कुरो मैले मेरो बखानमा गरिराखेको कति आफ्नो मात्रै कुरो भनेर किताब भागवतको भनिन भन्नुहुन्छ होला। मैले हर कुराबाट के ज्ञान दिन चाहन्छु भने जति हजुरहरू जोडिनु भयो नि, हजुरहरू आफू आफूमै पूर्ण भइसकेपछि सकियो, सकियो, केही कोही चाहिन्न, चाहिए यही होइन र होइन। विदेश गयो नि त्यही हो, धन कमायो नि त्यही हो, संसार त्यही भयो नि त्यही हो। तर आफूमा हर कुराबाट कहीँबाट पनि यहाँबाट यति घेरो बनाएर बस्ने, त्यो घेरोबाट भित्र कोही पनि पस्न नसकोस्। हेर्नुहोस्, जति म अहिले हजुरहरूसँग बोलेको छु नि, यो च्यानल बन्द गरिसकेपछि मेरो बोली बन्द हुन्छ। आफूभित्र के छ बाहिर प्रकट नदेखाउने, सकियो। फेरि बोल्नु हुँदैन, अनि जरुरत कुराहरू बोल्ने, अरू नबोल्ने, मौन रहने, साधनामा रहने, तपमा रहने। हेर्नुहोस् त, किन बोल्नु जरुरत छ? कोहीसँग बोल्नु, के गर्नु, कसो छ के छ, कसले के गर्यो, कहाँ के गर्यो, बोल्नु हेर्नु सुन्नु कुनै केही जरुरतै छैन। हेर्नुहोस्, अब यहाँ म यहाँबाट लाइभ इन गरिसकेपछि म भनेको फेरि यो किताबै हो। अल्छी लाग्यो कि एकछिन भजन गर्ने कि के गर्ने, कहिले के गर्ने, सकियो। अरू कुनै बाहिरी कसले संसार त हेरिसाध्यै छैन त, बुझिसाध्यै छैन कसले के गर्यो संसार, अनि सबैले के भन्यो त्यो चित्त दुखाउनु पनि जरुरत छैन। हेर्नुहोस्, हाम्रो समय भनेको मैले अघि सुरुमा जेबाट सुरु गरेँ नि, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, भक्तहरूको सङ्गत मिलोस्। हाम्रो चाहना भित्रबाट भगवानका भक्तहरूको सङ्गत पाऊँ, खराब सङ्गत कहिले नमिलोस्, न सङ्गतमा बस्न नपरोस् है। शास्त्र चिन्तन गर्नको लागि हर समय हामीले समय निकालौँ, चिन्तन गरौँ, स्वाध्याय गरौँ, कथा सुनौँ, यस्तै दिव्य वाणीहरू। हेर्नुहोस्, भगवान कृष्णका लीला मैले बाँसुरीनाथका प्रसङ्गमा पहिला ग्रन्थमा श्रद्धा हुनु पर्यो, बताउने वक्तामा श्रद्धा हुनु पर्यो, त्यसपछि भगवानमा श्रद्धा पनि हुनु पर्यो, अनि त कथा सिद्ध हुन्छ, हुँदा होइन र? ल भन्नुहोस् त, यो भागवत ग्रन्थ बताइरहेको छु, यसैमा श्रद्धा भएन भने अनि कथा सुनेको काम लाग्ला त? हेर्नुहोस् त, त्यसैले त मैले एउटा प्रार्थना के गरेँ भन्दा, अब होला हजुरहरू होइन, कति त महापुरुष कति विज्ञ पनि हेरिरहनु भयो होला, जोडिनु भयो होला, हजुरहरू जोडिनु भएको छ भने मैले हृदयदेखिबाट हजुरहरूलाई प्रेम प्रणाम गरेँ, नमन गरेँ हैन। म मात्रै छु भन्ने त होइन नि त, अरू पनि संसारमा विज्ञ हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला, जीवनै यसैमा बितेका भगवत भक्तजनहरू पनि जोडिनु भयो होला। तर जोडिनु भएको छ भने यो सत्सङ्गमा हजुर हाम्रो सङ्गतले प्रेम प्रणाम, अझ मलाई प्रेम बढोस्, अझ भगवानमा प्रेम कहिले नटुटोस्, ममा अहङ्कार कहिले नआओस्, बस यतिसँग भगवान्सँग प्रार्थना। घमण्ड कहिले नआओस् हामीमा, कुनै पनि कुरामा, जुनसुकै कुरा होस्, जुनैसुकै कुरामा पनि कहिले पनि हामीमा अहङ्कार नआओस्, म मात्रै जान्ने छु अरू केही होइनन् भन्ने भावना नआओस्। मैले कति उदाहरणहरू हजुरहरूलाई बताएको छु, हेर्नुहोस्। घमण्डले कस्ता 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 मान्छेहरू कति तल गिरे, कस्ता कस्ता भक्तहरू, कस्ता कस्ता होइन राजाहरू कसरी गिरे, यी कुराहरू हामीले हर कुरा एक एक बोल्दाखेरि, हिँड्दाखेरि, विचार गर्दा, खाँदाखेरि हर कुरा सोचेर होइन के गर्दैछ सबै कुरा बुझेर अनि वाणी विश्राम गर्ने, वाणीलाई विश्राम गर्ने, प्रयोग गर्ने ठाउँमा प्रयोग गर्ने, नगर्ने ठाउँमा मौन रहने। यी तप साधनाहरू साधनामै लागौँ हजुर। कथाहरू त हर कोही धेरैलाई थाहा छ, कृष्णको कथा थाहा नभए कसलाई छैन र होइन। कृष्णले बाल्यकालमा पुतना मार्नुभयो, धेनुकासुर मार्नु, प्रलम्बासुर मार्नुभयो, धेनुकासुर यी दैत्यहरू शकटासुर मार्नुभयो, केसी मार्नुभयो, वृकासुर मार्नु, कस्ता कस्ता दैत्यहरू मार्नु भएको छ भगवान्ले। यी लीला सबैलाई थाहा छ। सुदामा कथा नै थाहा छ, थाहा छैन त हजुरहरू होइन, कति विज्ञहरू पनि सुन्दै हुनुहुन्छ होला। कथा सुनेर मात्रै हामीले हाम्रो जीवनमा कति कुराहरू चाहिँ लागू गऱ्यौँ त, कति व्यवहारमा परिवर्तन भयो त, त्यति मात्रै सुनेको हो। कण्ठ भएर मात्रै भएन नि, कण्ठले मात्रै काम दिँदैन। हामीले सुनेका कथाहरूलाई कति चाहिँ हामीले जीवनमा लागू गऱ्यौँ र कति त्यो कथाले हाम्रो जीवनलाई काम गर्यो, औषधिको काम गर्यो, त्यति मात्रै कथा सुनेको सुनेको ठहरिन्छ है। त्यसै कारण मैले अब हजुरहरूलाई के भने भन्दा पर्सिको दिनसम्ममा यो ग्रन्थ घरमा ल्याउने, भगवानको पूजा गर्ने, त्यसपछि हरे कृष्णको नाम मन्त्र दिनमा 3-4 मिल्छ, बिहान बिहान पनि बेलुका पनि 2 पटक भागवत भगवानको पूजा गरौँ है। यो तीर्थ हो, सारा भगवान यसैभित्र हुनुहुन्छ। अनि बेलुकाको सत्र, यो भागवत सत्र, अनि बिस्तारै हजुरहरूमा प्रेम हैन, भगवान भागवत भगवानप्रति प्रेम लाग्छ, श्रद्धा लाग्छ, अनि जिज्ञासा पैदा हुन्छ। जिज्ञासा पैदा भएपछि अनि शास्त्रार्थ गर्न बडा मजा आउँछ हेर्नुहोस् हैन। अभ्यास बानी परिसकेपछि अनि हजुरहरूको र हाम्रो संवादमा बडा आनन्द आउँछ। यी दिव्य कुराहरू चाहिँ ज्ञान दिएँ। यो बाँसुरी नादको प्रसङ्ग बताउँदै है, वेणुनाद, बाँसुरीको महत्त्व, भगवान कृष्णले बाँसुरीलाई कति माया गर्नुहुन्थ्यो थाहा छ? बिभ्रत वेणु जठर पटयो शृङ्गवेत्री चकक्षे, यहाँ कथा छ हेर्नुहोस् है।